यसरी यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ कि यो मान्छेहरू चाहिँ यस्तो दामी छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब सो स्याड यार, एकदमै अहिले चाहिँ एकदमै दुःख खबर। अनि अर्को कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि 3 बजीबाट लगभग कति बजीसम्म?
6 बज्न आइसक्यो लगभग, 3, 4, 5, 6, 4 घन्टा कुर्यो।
स्वागत गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनी, मलाई माया गर्ने सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियोको सुरुवात याङ्जकोटदेखि छ। आज याङ्जकोटदेखि पोखरा, पोखरादेखि काँकरभिट्टा, काँकरभिट्टादेखि लिएर सिलगढीको यात्रा छ। तपाईँ सबैजनालाई चाहिँ देखाउनेछु, तपाईँ सबैजना बढ्नुहोला, हेर्नुहोला भन्न चाहन्छु आजको भिडियोको सुरुवात। यसरी यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ कि यो मान्छेहरू चाहिँ यस्तो दामी छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ।
चलो भाइ।
लेकिन एक सेकेन्ड।
फाइनली म पोखरा बस पार्क पृथ्वी चोकमा पुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ है मान्छेको आवाज। अनि यहाँ चाहिँ कस्तो छ भने पानी पर्ला जस्तो भइरहेको छ है यता।
अरे कहना क्या चाहते हो?
ओ भाइ!
वाह क्या।
म जाने बस चाहिँ आज चाहिँ रेड छ है, पोखरादेखि काँकरभिट्टासम्म जाने रेड छ।
अभी मजा आएगा ना भिडू।
फाइनली हामी यात्रा गर्दा गर्दै हामी हेटौडा है 19 अनि बस्तीपुरमा चाहिँ हामी खाना खानलाई सबैजना चाहिँ, अनि हाम्रो बस पनि रोकिसकेको छ। एकदमै गरम लागिरहेको छ मलाई है, भन्नुपर्छ। एकदमै ह्याप्पी खुसी पनि लागिरहेको छ। भोक यस्तो लागेको थियो कि किनकि अब दिउँसो खाजा बिचमा रोक्नु पनि रोकेन, किनकि जाम हुन्छ भनेर चाहिँ ननस्टप बस चाहिँ एकदमै चलाउनु भएको थियो। फाइनली म कुपन लिएर चाहिँ बसिसकेको छु। अनि ऊ त्यो भाइले चाहिँ ल्याउँदैछ है मेरो निम्ति खाना चाहिँ है, अनि मासु भात ल्याउँदैछ। फाइनली भाइले चाहिँ ल्याइसकेको छ। हेर्नुहोस् त मासु भात कस्तो छ, वा। मलाई चाहिँ लास्ट भोक लागेको थियो कि, अनि म चाहिँ पापड चढ्याउ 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 चपाउँदै खाँदैछु है। कोही साथी पनि छैनन्, एक्लै है। अनि ऊ त्यहाँ आमाले हेर्दै हुनुहुन्छ मैले खाइरहेको है। अन्त म चाहिँ गमका गम खाँदैछु है, अनि इन्जोय गर्दैछु खाना चाहिँ। भोकले यस्तो साह्रो भएको थियो है, दिउँसो खाजा पनि नखाएको कारणले गर्दाखेरि भोक चाहिँ यति लागेको थियो है। अनि हल्का गरम पनि छ, अनि बिस्तारै खाँदैछु। साँझको समयमा चिसो छ है। वा देख्न।
A few moments later.
Hello भाइ, के छ खबर तिम्रो? अनि भाइले भन्दैछ मेरो सबै ठिकै छ। पानी चाहिँ धेरै परेको थियो होला है यतातिर भने 4 दिन। यता दाजु धेरै लगातार पानी परेको थियो, एकदमै ननस्टप रोकेर है। नदी नालाहरू पनि धेरै बढेको छ यतातिर, पूर्वतिर पनि धेरै क्षति गरेको छ। अनि त्यो भाइले चाहिँ भन्दाखेरि एकदमै है स्याड लाग्यो। अनि मानिसहरू एकदमै धनजनको क्षति भयो होला है भने मैले, भाइ तिमी त लास्ट ह्यान्डसम छौ, हाँस्दाखेरि पनि तिमी त ह्यान्डसम देखिन्छौ त हो, के हो तिम्रो चाल?
एहे, रहा नहीं जाता।
मैले भाइलाई भने सबै पूर्व पश्चिमबाट आउँदाखेरि यहीँ खान्छ होला है खाना भनेको। अँ दाजु, उहाँ सबैजनाले चाहिँ यहीँ खानुहुन्छ भन्नुभयो कि। वा एकदमै है, म चाहिँ धडाधड खानामा है, भोकले यस्तो सताएको थियो। अनि म चाहिँ भकाभक खाँदै थिएँ। अनि भाइले चाहिँ सही टाइममा दाल तरकारी ल्याइदियो कि, हेर्नुहोस्। अनि भाइले भक्काभक ड्याङ्का ड्याङ थुपारिदियो मेरो थालमा है, तर खानै पर्यो। अनि त्यसपछि अर्को बहिनीले चाहिँ भात चामल ल्याइदिनु भयो, तरकारीहरू है, तरकारीहरू ल्याएर हालिदिनु भयो। अनि भाइसँग कुरा गरेँ कि भाइसँग, अनि अर्को भाइ पनि आउनुभयो है। अनि भाइले सोध्दै हुनुहुन्छ के छ तपाईँको हालचाल, कहाँदेखि आउनुभएको भन्नुभयो। म चाहिँ पोखरादेखि काँकरभिट्टा जानको लागि आएको भने। अनि भाइहरूले पनि एकदमै रेस्पोन्ड गर्नुभयो। अनि भाइहरूले चाहिँ एकदमै है खुसी साथ अनि कुराकानी भयो, रमाइलो भयो है। अब चाहिँ हामी चाहिँ दसैँमा छुट्टी हुन्छ हाम्रो पनि भनेको छ भाइहरूले पनि, उनीहरू पनि जान्छ होला दसैँमा है, घरतिर जाने दाजु हामी पनि छुट्टी हुन्छ हाम्रो भन्नुभएको छ उनीहरूले। यार एकदमै अहिले चाहिँ एकदमै दुःख खबर। अनि अर्को कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ हामी उता यो हेटौडाबाट खाना खाएर चाहिँ हामी चाहिँ उता अगाडि जान लागेको थियो। अनि त्यहाँ चाहिँ खै ट्रक या केले चाहिँ हानेछ त I don't know, तर
एकदमै स्याड कुरा, एकदमै दुःखको कुरा लागेको छ। अनि सकाको परिवारमा सबै कुरामा है राम्रो भएको होस्। अनि साथीसँग भेट भयो कि है। आम्मा, अनि तिनजना छौँ, त्यस्तै परेका छौँ अल्पत्र।
मालिक, बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं। कैसे?
अलपत्र है, गाडी रुङ्दा रुङ्दा हो, आएको छैन।
3 बजेबाट रुकेको है, 3 बजेबाट लगभग कति बजीसम्म? 6 बज्न आइसक्यो। लगभग 3, 4, 5, 6, 4 घन्टा पुग्यो, अझै आएको
कौन है ये लोग, कहाँ से आते हैं ये?
छैन नि है। तपाईँको नाम चाहिँ?
कुमार।
कुमार।
कुमार विष्णु।
ए हो र, ए गुड गुड गुड। के भन्न चाहन्छौ त अनि अहिले चाहिँ?
त्यही त हो नि, अलपत्र परिराखेको छ होइन, कतिखेर गाडी आउने हो, त्यस्तै त हो नि।
अनि
नहीं।
रोड पनि पुरा भएको छैन है?
पुरा भएको छैन।
ऊ त्यहाँ सिस्टरहरू हेर्दैछ।
अहिले हामी तिनजना दाजुभाइ छौँ अनि हामी चाहिँ मिर्चा भन्ने ठाउँमा छौँ। अनि त्यहाँबाट चाहिँ गाडी एक्सचेन्ज गर्न लागेका छौँ, किनकि गाडी नआएको कारण, नाइट बस नचलेको कारणले गर्दा जनकपुरबाट आउँदैछ, त्यो बसमा चढेर हामी जानेछौँ।
फाइनली गाइस टिकट मिल्यो है बल्ल।
क्या? नहीं नहीं नहीं, ये नहीं हो।
तपाईँले एकचोटि भनिदिनु पऱ्यो कि यहाँ यो बस्ने ठाउँ हो कि यो काउन्टर हो?
यो काउन्टर हो।
यो काउन्टर हो।
यो यहाँ हो र यो त्यहाँ।
को त्यो?
पछिको लागि त्यहाँ।
यो सगरमाथा बस व्यवसायले बनाएको यो?
होइन,
हो त्यस्तो। ए हाम्रो बुढो बाले यसरी काम गरिराख्नु भएको छ है, एकदमै खुसी लागिरहेको छ।
शाबाश बेटा, बहुत बढ़िया।
एकदमै thank you भन्न चाहन्छु है। हामीलाई सबैले छोडेर गयो के बा, सबले छोडेर,
उहाँले धेरै जिम्मेवारी दिनुहुन्छ,
सबले छोडेर गयो।
रस्सी जल गई पर बल नहीं गया।
नहीं।
सब कुछ ठीक ही हो जाता है, और अगर ठीक ना हो, पिक्चर अभी बाकी है मेरे दोस्त, पिक्चर अभी बाकी है।
One eternity later.
कोशीको ब्यारेक नदी है, यहाँ चाहिँ ड्याम छ है, विद्युत निकालेको छ। अनि अर्को कुरा यहाँ चाहिँ ढोका चाहिँ सबै खोलेको छ कि आमामामा, देख्न सक्नुहुन्छ है। अनि यो नदी माथि चढेर हेर्नुहोस् त, यहाँ हिलो हिलो भएको छ आमामामामा है। नदी चाहिँ यस्तो बढेको छ हेर्नुहोस् त, यतातिरको पुरा धन्न धन्न डुबला डुबला जस्तो छ यो कोशीको ब्यारेक। यो 4 दिनको पानीले गर्दाखेरि यस्तो भरिएको छ कि आमामा। अनि अर्को कुरा चाहिँ बिहारतिर एकदमै डरलाग्दो डुबान परेको छ अनि एकदमै धनजनको क्षति भएको छ, साह्रै दुःख लाग्छ है। अनि आज फर्स्ट टाइम यो गाडी चल्दैछ यहाँबाट चाहिँ, हिजो अस्ति चाहिँ बन्द थियो 3-4 दिन पानीको बाफ उसले गर्दाखेरि। हेर्नुहोस् है, फाइनली म काँकरभिट्टा पुगेर पनि अब काँकरभिट्टाबाट अटो चढेर चाहिँ पानी ट्याङ्कीतिर जाँदैछु। गरम यस्तो भइरहेको छ। अनि अर्को कुरा चाहिँ हेर्नुहोस् है, पानी ट्याङ्की जाँदाखेरि यो बोर्डर एरिया चाहिँ यस्तो दामी छ, चिटिक्क यति सफा छ कि हेर्नुहोस् है, वा एकदमै राम्रो। अनि मौसम पनि हल्का घाम लागिरहेको छ, पानी आउला जस्तो पनि छ है। अनि मलाई चाहिँ एकदमै गरम भइरहेको छ, मैले चाहिँ यसरी सुट गरिरहेको छु, यसरी बाहिर अलि हेरेर आमामामा देख्नुहोस् त यस्तो छ हौ, बाबा बाबा बाबा, मान्छेको भिड अनि मान्छेको चेकिङ। अहिले म चाहिँ पानी ट्याङ्की पुगिसकेको छु। अर्को कुरा चाहिँ अब पानी ट्याङ्कीबाट बस चढेर चाहिँ अब जाँदैछु। अनि दार्जिलिङ मोड झरेर, दार्जिलिङ मोड झरेबाट त्यहाँबाट फेरि अटो पक्रेर सालबारीको लागि जानुपर्छ है। अनि एकदमै गरम लागिरहेको छ अर्को कुरा। अनि काका मेरो साथमा बस्नुभएको छ। वा गाडी चलिसकेको छ है। अनि एकदम शीतल चिसो हावा लागिरहेको छ। के गर्नु, पुरा गरम छ। बाहिर हेर्दाखेरि धेरै कालो भइएछ जस्तो लागिरहेको छ हौ मलाई पनि। आमामामामामा, 2 दिनको यात्रामा चाहिँ एकदमै गरम अनि कालो भयो जस्तो देख्दैछु यार मैले चाहिँ। अनि यहाँबाट हिँड्दैछु, बसहरू हिँडेको छ, एकदमै मान्छेको भिड। अनि दार्जिलिङ मोड जानको लागि मान्छेहरू चाहिँ एकदमै भिड छ अहिले पनि, देख्न सक्नुहुन्छ है। वा पछाडिको नजरा। म दार्जिलिङ मोड पुगिसकेको छु। अब यहाँबाट अटो पक्रेर जानुपर्छ है। अनि यहाँ अटो लागिरहेको छ, यहाँबाट चाहिँ चढेर चाहिँ जानुपर्छ। एकदम गरम भएको कारणले गर्दाखेरि मैले स्प्राइट किनेर खाँदैछु है। एकदमै टोटोलाई चाहिँ हेर्दैछु कि कुनमा जाने कुनमा जाने भनेर एकदमै कन्फ्युज भइरहेको छु। यस्तो गरममा चाहिँ एकछिन शीतलमा बसिरहेको हो।
फाइनली म चाहिँ सिलगढी पुगिसकेको छु। अनि तपाईँ सबैजनालाई thank you so much. I hope आजको यो भिडियो हेरेर तपाईँ सबैजनाले मन पराउनु भएको छ भने म आशा गर्दछु। अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, 10,000 ठ्याक्क पुऱ्याइदिनुहोस् है सबैजनाले, छिट्टो छिटो सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। Thank you so much.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं।